हवस्। आउनुभयो पढेर युनिट 8?
हो सर।
हाँ?
हो।
वाह, पुरा पढ के चले गया। कुन युनिट पढेर आउनु?
कक्षा कोठाको व्यवस्थापन तथा
के हो कक्षा कोठा व्यवस्थापन भनेको?
पढाइ लेखाइ सरल र व्यवस्थित बनाउन कक्षामा सबै कुरा ठीक तरिकाले मिलाउन।
केही आफ्नो हिसाबले भनिदिने नि, के हो कक्षा? अब पढेर के हुन्छ त? किताब पढेर।
पढ्न। व्यवस्थापन भनेको कामलाई सही तरिकाले र
8 महिना।
4 गते। सम्पर्क लगाउने कला र विज्ञान।
शिक्षक सेवा। कुन युनिट?
8।
कक्षा कोठा।
कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना।
कक्षा कोठा व्यवस्थापन
तथा शैक्षणिक योजना।
तथा
तथा
शैक्षणिक योजना।
शैक्षणिक
योजना।
योजना।
हेलो। हेलो। दाइ, कनि खानु करबो 5 बजेतिर। आँय? हम सिमे फोन केने रहियै एकरे नम्बर से। हम सिम नहि लेलियै। नहि लेलियै, आब घर जेबै काल्हि परसू तक। तू कहिया जेबही? काल्हि जेबही? हमर काल्हि क्लास छुटतै ने। नम्बरे नहि कतौ सिमे नहि दै तऽ हम फोन करबै केकरा?
काल्हि हमहूँ नहि।
बात सब मोबाइल कहलियै आइ फोन करि कऽ पूछै छियै कहिया जेबै। क्लास जेबै ने करबो 5 बजेतिर। 5 बजेतिर करबो।
5 बजे छियै।
पहिला यो दुईटा गर्ने। 4 गते शिक्षक सेवा युनिट 8 कक्षा 8 व्यवस्थापन तथा के पढ्नु?
शैक्षणिक योजना।
शैक्षणिक योजना। 1 नम्बर क्वेसन के छ? कक्षा कोठा व्यवस्थापन केसँग सम्बन्धित छ?
सम्बन्धित छ।
भौतिक स्रोत साधन, शिक्षक रूपी साधन, विद्यार्थी रूपी साधन सबै। अनि कक्षा कोठा व्यवस्थापनको प्रमुख जिम्मेवारी कसको? विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक, विद्यार्थी। ल भन्न त। लेखियो क्वेसन?
आन्सर।
क्वेसन लेखियो? अनि यसको डटै चलिरहेछ।
चलै छ, नै चलै छ, चल्दै छ। रुको, लिख देन।
छैन डट?
छ सर।
ल लेख।
मैग्नेट।
ल फटाफट गर, लेख्ने फटाफट पहिला।
व्यवस्थापन केसँग सम्बन्धित छ? विद्यालय शासन।
हाजिरी
सर, यो क्वेसन कतऽसँ लाबलकै? क्वेसन तऽ रहलै ने।
क्वेसन त हमहूँ पढ़लियै तऽ नहि छलै तऽ।
ई कसन क्वेसन छौ?
क्वेसन एहन छै।
कोन टाइटलके बुक छै सर के?
सरको किताब छै अपन मोबाइल।
हिजो पनि हाजिरी भएको छैन?
होइन सर, भएको थिएन।
नहि भेल रहै।
छैन हाजिरी हिजो?
नहि भेल रहै सर।
त कहिले परेछ हिजो?
करू।
ल
सर, यस वा सबै। डी।
कक्षा कोठा व्यवस्थापन केसँग सम्बन्धित छ?
सबै यसमा सी नम्बर।
त्यो भौतिक स्रोत साधन, शिक्षक रूपी साधन, विद्यार्थी रूपी साधन, सबै।
सबै
सबै सर।
ए नम्बर।
भौतिक स्रोत।
भौतिक स्रोत साधन।
कुन हुन्छ सर?
कुन हुन्छ? कुन हुन्छ?
ए नम्बरको सबै हुन्छ।
सबै।
कक्षा कोठा व्यवस्थापन।
रूपी साधन भेलै तऽ सर नहि बुझलियै।
रुपी।
ल
रुचि।
रुचि छै सर।
रुपी रुपी
रूपी छियै, रुचि नहि छियै।
रुपी।
ओ कथी छै सर?
कक्षा कोठा व्यवस्थापन। कक्षा कोठा यो पनि एउटा कक्षा कोठा भयो, भयो कि भएन?
मोबाइल।
त यहाँ के छ? डेस्क बेन्च छ, क्यामेरा छ, स्ट्यान्ड छ। त यो सब केमा पर्यो?
डस्टर छ।
भौतिक स्रोतमा।
भौतिक स्रोत साधन। शिक्षक रूपी साधन।
शिक्षक छ।
अब कक्षा कोठामा मास्टर भएन भने शिक्षक हुन्छ? ए कक्षा कोठा हुन्छ?
हुँदैन। कसरी पढाउनुहुन्छ?
र टिचर मात्रै भएर विद्यार्थी भएन भने हुन्छ?
विद्यार्थी हुँदैन।
रूपी लेख्ने सर ओहिसँ कनि कन्फ्यूजन भए गेल।
रूपी शिक्षक रूपी साधन मतलब शिक्षकलाई पनि एउटा साधनै भन्यो, मानव पनि एउटा साधन हो कि होइन?
हो।
त के हुनु पर्यो?
सब
सबै कुरा।
हो त कक्षा कोठा व्यवस्थापनमा हरेक कुरो जोडिया छ। कक्षासँग रिलेटेड, सिकाइ वातावरणसँग रिलेटेड, स्रोत साधनसँग रिलेटेड, डेस्क बेन्च टेबल, यो बोर्ड, त्यसपछि पंखा, जे जे हुन्छ, ट्युबलाइटहरू जे जे हुन्छ सब के भयो? भौतिक स्रोत।
भौतिक शिक्षक।
शिक्षक रूपी साधन टिचर हुनु पर्यो, विद्यार्थी हुनु पर्यो, सबै।
विद्यार्थी हुनु पर्यो।
कक्षा कोठा व्यवस्थापनको प्रमुख जिम्मेवारी कसको?
शिक्षक शिक्षक।
शिक्षकको सी नम्बर।
हेर्दा
शिक्षक सर।
सी नम्बर लागै छै, त्योमे कनि भन्नु भन्ने कुरा छ।
कन्फ्युजन छ यसमा।
छैन सर।
पहिला कुन हुन्छ त्यो क्लियर हुनु पर्यो नि।
सी नम्बर हुन्छ सर।
सी नम्बर सर।
सी।
ग्यारेन्टी
हो।
100%।
पढेर आउनुभएछ भयो र
हो।
100% सरको एक्जाम हो।
पढेर यो कन्फिडेन्स आएको छ कि यो ल अन्दाजी कन्फिडेन्स?
पढेर सर।
पढेर सर।
हर क्वेसन सर ओना मिलबऽ सकतै बिना पढ़ि कऽ।
योहरू कुनै पढेर पढ्ने हो, यो ढकानी पनि मिलिहाल्छ यस्तो क्वेसन।
झगड़ा सर, जे नहि पढ़ने रहतै तऽ कन्फ्यूजन भइए जाइ छै सर।
प्रथामा क्या बक्समा चलि जेतै सर? विद्यार्थी अथी विद्यालय समिति व्यवस्थापन समितिमे चलि जेतै।
जेकरा थाहा नहि हेतै ओ सर केना कऽ मिला लेतै से कहू तऽ।
सएह तऽ झटका मार देतै ओ गोटे।
नहि नहि नहि, तबो कनि दिमाग लगाते ने, कक्षा कोठा देल छै ओतऽ ताहि लए।
ओना कऽ पढ़ने तैयो पढ़ै छै ओकरे थाहा रहै छै, जे नहि पढ़ै छै ओकरा नहि रहै छै।
त्यो त अलिकति भइहाल्छ, अलिक कन्फ्युजन भइहाल्छ नपढेपछि।
वएह तऽ कन्फ्यूजन तऽ भए जेतै। ओहिमे विद्यालय व्यवस्थापन समिति छै, प्र छै, विद्यार्थियो छै, तऽ कन्फ्यूजन तऽ भए जेतै।
भेट गेलै नहि चलै नहि चलै छै।
आइ चारि होतौ ने। पहिले कहै छलियै मालिक वाला सर, आब निर्मालिक वाला सबके टाइम लागि जाइ छै।
एहन क्वेसन भऽ गेल ओते लम्बा लम्बा।
पहिला आबै छलै एहने क्वेश्चन सब, आब विद्यार्थी जे पढ़ि गेलै ने ताहिसँ भए जाइ छै। पहिले एहने क्वेश्चन सब आबै छलै, पूरा सजीलो। पहिलुकबा क्वेश्चन सब जे देखबही ने तऽ कहबी एके बेरमे लगा देबै। हँ सर, यौ पहिलुकबा क्वेश्चन सब बहुत नीक क्वेश्चन पूछै छलै।
समय स्थान।
2078 के क्वेश्चन जे देखलियै ने तऽ बुझि लिअ।
तब सर पास भए गेल।
हँ, पहिले सर अथी अथियोके लाइसेंस छै।
शिक्षक सेवाके।
हँ सर, लाइसेंस यऽ शिक्षक सेवाके?
हम शिक्षक सेवा से बड़का कर्मचारी अपने छी, तऽ शिक्षक सेवा के कथी करबै
नहि तऽ नहि, तैयो यऽ लाइसेंस से कहलहुँ। रहै छै सर, कोनो लोक एकेटा फैकल्टी करैत रहै छै, आइकाल्हि कएटा फैकल्टी करैत रहै छै।
रहै छै।
एजुकेशनो करैत रहै छै, ओहो करैत रहै छै, ओहो करैत रहै छै, सब फैकल्टी अपन करैत रहै छै।
बेसी लोग शिक्षा नहि करतै, बहुत अगाड़ी निकलि जेतै।
फेर यताको मोबाइल चलाएर
के चलबै सर मोबाइल?
के तल भैया
कहाँ चलबै छी मोबाइल?
भैया किताब म पनि मोबाइल।
मोबाइल चलाबै सर।
शिक्षकलाई कक्षा कोठामा हिडडुल गर्ने पर्याप्त ठाउँ हुनुपर्छ। यो कुन सिद्धान्तसँग सम्बन्धित छ?
सम्बन्धित छ।
समयको सिद्धान्त, बी नम्बर,
स्थानको सिद्धान्त,
स्थानको सिद्धान्त,
वृद्धिको सिद्धान्त, के हो सर?
वृद्धि,
वृद्धि हो।
बुद्धि हो।
बुद्धि।
बुद्धिको सिद्धान्त।
बुद्धिको सिद्धान्त, स्रोत साधनको सिद्धान्त।
स्रोत साधनको सिद्धान्त।
यसमा
शिक्षकले कक्षा कोठाको व्यवस्थापनमा ध्यान दिनुपर्ने प्रमुख पक्ष कुन हो? त्यो कक्षा कोठा त्यो भौतिक पक्ष अनि स्रोत साधन वैज्ञानिक पक्ष,
मनोवैज्ञानिक पक्ष, आर्थिक पक्ष।
वैज्ञानिक पक्ष।
आर्थिक पक्ष, त्यसको हुन्छ नि भौतिक पक्ष।
ल कुन हुन्छ होला एन्सर?
त्यो ए नम्बरको,
कुन?
ए नम्बर।
रुख सिपको लिख दे।
ल सबै लेख्नु, सबैजना पहिला लेख्ने, त्यसपछि कक्षा कोठा हिडडुल गर्ने पर्याप्त ठाउँ हुनुपर्छ। सिद्धान्त कुनसँग सम्बन्धित? समय, स्थान, बुद्धि, स्रोत साधन। त्यसपछि बी नम्बर,
शिक्षकलाई कक्षा कोठामा हिँडडुल गर्ने
त्यो स्थानको सिद्धान्त
शिक्षकले कक्षा कोठा व्यवस्थापनमा ध्यान दिनुपर्ने प्रमुख पक्ष कुन हो? भौतिक पक्ष, स्रोत साधन, मनोवैज्ञानिक र आर्थिक पक्ष। कुन हुन्छ?
भौतिक पक्ष, त्यो ए नम्बरको।
कुनमा?
हो सर, योमा ए नम्बर अनि त्योमा सी नम्बर।
दुई नम्बरको क्वेसन ए नम्बर।
मतलब आज पढेर आउनु भएको छ, मतलब बोली फुटिरह्यो।
बुद्धि।
कुन यसमा कुन नम्बर हुन्छ?
C number.
यसमा C.
C number.
कुन?
बुद्धिको सिद्धान्त।
C.
C sir.
C.
B.
स्थानको सिद्धान्त।
स्थानको सिद्धान्त।
यही हुन्छ नि।
यति सामान्य क्वेसन छ। शिक्षकले कक्षा कोठामा हिडडुल गर्नुपर्छ।
स्थानको सिद्धान्त।
त स्थान मतलब के भयो?
कक्षाको
स्थान मतलब के भयो? ठाउँ।
कक्षाको ठाउँ।
ठाउँ।
ठाउँको सिद्धान्त हुनुपर्छ। कक्षा कोठा व्यवस्थापन भनेको के भयो? मैले भने त्यहाँ वातावरण हुनु पर्यो, शिक्षक हुनु पर्यो, स्रोत साधन हुनु पर्यो र पर्याप्त ठाउँ पनि हुनु पर्यो। के हुनु पर्यो?
पर्याप्त ठाउँ।
पर्याप्त।
अब तपाईँहरू चिट गरिरहनु भएको छ कि छैन? यसरी हिडडुल गरेर थाहा पाउने। कोही उता लास्ट बेन्चमा सुतिरह होला, उनलाई जगाउनु पर्यो बिचबिचमा। सबै अरू सबै विद्यार्थीले होमवर्क गर्यो गरेन त्यहाँ चेक गर्नु पर्यो। त के भयो?
स्थानको सिद्धान्त
स्थान सिद्धान्त।
हिडडुल गर्ने ठाउँ हुनु पर्यो। के हिडडुल गर्ने ठाउँ छ कि छैन यसमा?
छ।
हो सर, छ नि सर।
त्यही हो स्थानको। यो समयको कुरो योसँग रिलेट भएन क्वेसनसँग। समयमा भनिरहेको छु हिडडुल गर्न पाउनु पर्यो।
भौतिक पक्ष ए नम्बर।
त्यो कक्षाको व्यवस्थापन ध्यान दिनुपर्ने पक्ष प्रमुख कुन हो? त्यो भौतिक, त्यो ए नम्बर।
यसमा कुन भनेको छ? क्वेसन राम्ररी पढ्ने बिस्तारै, टाइम हुन्छ नि तपाईँहरूलाई 40देखि 45 सेकेन्ड हुन्छ। 5 सेकेन्ड लाग्यो क्वेसन पढ्नु त 40 सेकेन्ड त बच्छ नि। अलि ध्यान बिस्तारै गर्ने नि, के छ हतार हतारै हान्ने अब भाग्ने। कुन मेडल लिएर त्यहाँ बसा हुन्छ एकैचोटि घरमा। पहिला राम्ररी पढ्ने, अलि ध्यान दिएर
C number sir.
मनोवैज्ञानिक।
C number.
C number छ।
C number.
मनोवैज्ञानिक।
पहिला यही नम्बर भनेर
C नम्बरको
E number. C number तपाईँ यसको।
होइन सर, म भनेको छु ए नम्बर।
म पनि ए नम्बर।
नम्बर पर्यो त्यही नम्बर चेन्ज हुँदैन।
त जे भइ भनिदिनु भयो त्यही हुन्छ। अनि सर इक्जाममा जाएको ओहिमे चिन्ह लगाएर ओकरा काटि कऽ दोसर मिलता है, वएहमे रहतै, नहि मिलै छै।
नहि होतै।
त्यही भएर राम्ररी ध्यान दिएर लाउने, कुन लाउने हो एकचोटि। कक्षा कोठाको व्यवस्थापनमा शिक्षकको भूमिका भन्छ के, या हेडमास्टरको भूमिका सोधेन। हेडमास्टरको, विद्यालय व्यवस्थापन समितिको, कुनै अरूको, इकाइ प्रमुखको केही कुरा भने। शिक्षकको मेन व्यवस्था, मेन उद्देश्य के हो? मेन प्रमुख पक्ष ध्यान दिनुपर्ने के हो? भौतिक पक्ष। भौतिक पक्षमा अब डेस्क छ कि छैन, टेबल छ कि छैन, त्यो शिक्षकसँग सरोकार छ?
छैन।
छैन।
अब त्यो शिक्षकले आफ्नो गोजीबाट दिन्छ डेस्क, टेबल, क्यामेरा, यता लाइट टेबल दिन्छ।
होइन।
स्रोत साधन पनि आखिर भौतिकै पक्षमा आयो। आर्थिक पक्ष, आर्थिक पक्ष अब कति पैसा लाग्छ, के लाग्छ, त्योसँग सरोकार छ शिक्षकको?
छैन।
छैन।
त्यो त सब हेडमास्टरको। अब तपाईँहरू भोलि शिक्षक भएर जानुहुन्छ, अब कहीँ टेबलै छैन, अब कहीँ
केही गर्नु फ्यानै छैन।
बल छ त्यो फ्युज भइसक्यो, त तपाईँहरूले लाउनुहुन्छ बल, के भन्नुहुन्छ?
होइन सर। पैसा दिन्छ भने लगाइदिन्छु सर।
तोरा पैसा दोस्त नहीं, अपने पैसा ला किन लगा के दिने कहते हेडमास्टर।
शिक्षकको मेन जिम्मेवारी केमा हो? मनोवैज्ञानिक।
मनोवैज्ञानिक पक्ष।
मनोवैज्ञानिक
मनोवैज्ञानिक पक्ष भनेको के हो त्यति मध्ये भन्नु, त्यो पनि सोध्न सक्छ।
मनोवैज्ञानिक
मनोवैज्ञानिक पक्ष केसँग सम्बन्धित छ अनि भन्देला डेस्क टेबल लगायत भौतिक स्रोत साधन, त्यसपछि अरू किसिमले यस्तै किसिमले केसँग सम्बन्धित छ मनोवैज्ञानिक?
ज्ञानसँग। मनको विज्ञान, ज्ञान सर अहीँ कहि दियौ ने।
मनोवैज्ञानिक के पक्षसँग सम्बन्धित छ? चिटिङ माथि गरेर चिटिङ गरेर हेर्ने नि, तल लुकाएर के माथि राखेर हेर्ने,
त्यो मनको कुरा हो।
जब होगा वही होता है।
के मनको कुरा?
मनोवैज्ञानिक भनेको पता लगाउनु
मनको कुरा त मनको कुरा, के मनको कुरा?
शिक्षकको त्यो पढाउनु।
शिक्षकले मनको कुरो बुझ्नु पर्यो विद्यार्थीको।
होइन।
शिक्षकको कुन कुरो बुझ्नु पर्छ मनोवैज्ञानिक पक्ष? के हो मनोवैज्ञानिक पक्ष?
सर से नहि पढ़ एते पढ़लो जे ओहिमे मनोवैज्ञानिक हेतै। ओ नहि पढ़ै छै ओते।
भने के हो सर, अहाँ कहि
हो त मनको विज्ञान। मनको विज्ञान भनेको अब कस्तो किसिमको त्यो समाजबाट आएको हो, उसमा के किसिमको डर छ, के किसिमको उसलाई समस्या छ, त्यो बुझ्नु पर्यो।
त्यो बोल खास टिचर, शिक्षक।
कसले? टिचर।
शिक्षक।
मेन उसको उद्देश्य के हो? राम्रो माया गर्ने, ममता गर्ने। मनोवैज्ञानिक पक्ष भनेको के हो? माया ममता, माया ममता गर्ने, डर त्रास हटाउने, पढाइप्रति रुचि दिलाउने। के गर्यो?
रुचि।
पढाइप्रति रुचि देखाउने। त्यसपछि सिकारुलाई या विद्यार्थीलाई नहक्काउने, नगाली गर्ने, नपिट्ने। कि पिट्नुपर्छ शिक्षकले?
होइन सर।
पिट्नु पर्छ सर अलिकति।
त मेन
नहि गोदानके तऽ सर पिटबो करथिन। नहि गोदानके तऽ पिटबो करथिन।
आजकल त विद्यार्थीले मास्टरलाई छुडा बोल्छ, बुझेको बुझ्यो नि?
त्यस्तो विद्यार्थी पनि हुनुपर्छ नि सर।
बुझ्यो?
कोइ के त कति धीरे के त भऽ।
हाँ?
ल पहिला यो दुईटा गर्ने, पढ्नु त्यसलाई। कक्षा कोठा
कस्तो स्रोत सामग्री आवश्यकता पर्छ?
हजुरले
जोर से पढ़िए।
कक्षा कोठा व्यवस्थापनका लागि कस्तो स्रोत सामग्रीको आवश्यकता पर्दछ?
आवश्यक लेखा छु त आवश्यकता पर्छ।
आवश्यक पर्दछ।
पर्छ। त्यसमा
सर्वे स्रोत सामग्री दृश्य दृश्य। सी नम्बर।
सर्व स्रोत यसमा सर सी नम्बर।
यसमा सी, यसमा रेडियो कुन सामग्री अन्तर्गत पर्दछ? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, सबै।
ए नम्बर।
यो ए नम्बर। ए नम्बर। त्यो सर्वसामग्री।
कुन नम्बर?
A number.
A number कुन छ त?
कक्षा कोठा व्यवस्थापन कस्तो स्रोत सामग्री आवश्यक पर्छ? श्रव्य सामग्री, दृश्य, श्रव्य दृश्य, सबै। यसमा तपाईँको रेडियो कुन सामग्री अन्तर्गत पर्दछ? श्रव्य दृश्य, श्रव्य दृश्य, सबै। कुन हुन्छ?
भन्नु न त सर, योमा सी
A number.
यसमा
नम्बर भयो, त्योमा ए नम्बर।
कुनमा?
सर, यसमा सबै हुन्छ।
यसमा सी हुन्छ सर, त्योमा कन्फ्युज छ।
यसमा बी अनि यसमा ए।
यसमा कुन?
C.
B.
Be. यसमा?
C sir.
D.
D सबै।
सी।
यसमा?
ए।
एन त बी हुन्छ, Be हो, ए हुन्छ।
B sir. कविता C number चलियो।
नहि।
B sir.
क्या चेन्ज भएको?
रेडियो कुन सामग्री अन्तर्गत पर्दछ?
सर पेसा।
सर्व सामग्री।
थाहा छैन कविता, थाहा छ तर कन्फ्युज।
यसमा के भन्नुभयो?
सी।
B C.
कक्षा कोठा व्यवस्थापन लागि कस्तो स्रोत सामग्री आवश्यक पर्छ? श्रव्य स्रोत सामग्री, दृश्य, श्रव्य दृश्य सबै कुन?
सबै।
C
B number.
C number. Sir, यो ओहिमे श्रव्य दृश्य दुनूटा छबे करल छै तऽ उएह भेलै ने सबै सर। तऽ ओहिमे फरक कोन भेलै, हमरा से कहू तऽ आब।
ओहिमे और सामग्री नहि भए सकै छै।
ठीके कहैए सर,
तऽ ओ दुनू भए सकै छै सर, सबै।
दुनू तऽ छेबे केलै अभी ने, दृश्य श्रव्य।
ओहिमे एकटा फरक अहाँ करि दैती अथी, मतलब ओहो श्रव्य दृश्य तऽ भेबे के करलै ने सर।
कोनो चीज, हँ, कोनो चीज फरक करितियै तऽ।
बोली बोली कथी
एनर्जी।
एनर्जी यिनीहरू के खाएर आउनुभयो घरबाट?
हो सर।
ठिकै छ। क्वेसन यो पनि कक्षा कोठा व्यवस्थापन अनि सिकाइ व्यवस्थापन, सिकाइको वातावरण, प्रश्न गर्ने सिप, विद्यार्थीलाई बुझाउने सिप, शिक्षण सिप, यहीहरू। विद्यार्थीको रुचि बढ्नु भनेको शिक्षण सिकाइमा रुचि बढ्नु पनि।
सियो नम्बर कोन छ ने सर? सियो नम्बर।
श्रव्य स्रोत सामग्री भनेको के हो?
थाहा छ?
श्रव्य भनेको सुन्ने, दृश्य भनेको हेर्ने।
सुन्ने त्यो
जस्तैमा सुन्ने भनेको रेडियो भयो, टेलिभिजन
त्यो सुन्ने।
टेलिभिजन, आइफोन, अथी के
भयो। दृश्य भनेको हेर्ने, जस्तैमा
चुप नहोस् कि
हेर्ने भनेको जस्तैमा चार्टहरू हुन्छ होइन?
भिडियोहरू।
होइन, भिडियो त त्यो श्रव्य दृश्यमा गइहाल्यो। श्रव्य सुन्ने।
सुने।
दृश्यमा जस्तै चार्टहरू, पत्रिकाहरू भयो, त्यो दृश्य भयो। श्रव्य दृश्य भनेको जस्तैमा टिभी,
आइफोन, मोबाइल,
मोबाइल, त्यो श्रव्य दृश्य भयो।
एलसिडी।
ल्यापटप।
ठिकै भने। श्रव्य भनेको के? सुन्ने।
सुन्ने।
सुन्ने केबाट? खालि सुन्ने मात्र। अब रेडियो,
रेडियो।
रेडियो।
अरू
अरू भइहाल्यो जस्तैमा फोन, जस्तैमा
ग्रामाफोन, इयरफोन।
इयरफोन।
हेडफोन।
इयरफोनबाट खालि सुन्ने मात्र कि त्यसमा भन्ने हो कुरो?
होइन।
होइन।
कानमा लिने सुन्ने
सुन्ने।
इयरफोन।
फोन पनि हुन्छ सर इयरफोनबाट।
हेडफोनबाट यताबाट पनि बोल्न सक्छ त्यो फोनमा। हो।
ल ठिकै छ। दृश्य, दृश्य
हेर्ने।
हेर्ने त्यो।
हेर्ने। एक्जाम्पल
जस्तै।
पत्र पत्रिका,
टिभी।
पत्रिका, टिभी त सुनबो करै छै।
टिभीमै पर्छ। पत्र पत्रिका जस्तैमा
चार्ट,
चार्ट भयो, ब्ल्याक जस्तैमा यो।
ब्ल्याक बोर्ड, व्हाइट बोर्ड,
बेलाके बोर्ड कहै छै।
एकरा कहै छै व्हाइट बोर्ड।
आब नफरत भयो।
सेतो वा कालो पाटी। त्यसपछि
यसमा
टेबल,
धेरै पर्छ।
मतलब यस्तै किसिमको जुनबाट हामीले हेर्न सकेर हेर्न मात्र सक्छौँ, हेरेर बुझ्ने।
हो, हेर्न मात्रै
क्यालेन्डर सर।
श्रव्य दृश्य
सुन्न
सुन्ने
सुन्ने
पनि
र
हेर्ने दुवै।
हेर्न पनि।
टिभी भयो, जस्तैमा टिभी भयो।
मोबाइल, ल्यापटप।
सुन्नेमा
सबै भयो नि। अब यो पनि पर्यो, पनि पर्यो, पर्यो, हरेक कुरो पर्यो नि।
नहि सर, ओहिमे दुनूटा रहबे करै ताहि खातिर कहलहुँ।
दुईटा के छै?
यो त हुन्छ त, ठिकै छ। ल मानौ टिभी छ त, टिभी हुँदैमा श्रव्य भयो त्यो?
होइन।
टिभी हुँदैमा टिभी छ कहीँ मानौ, यहाँ रेडियो पनि छ त, आखिर त रेडियो पनि त एउटा सामग्री हो नि।
ए हँ, सब एउटा पनि एउटा सबै हुन्छ।
हो। हो। रुक न, लिखा देना नहीं, लिखा देना एक बार।
बुझ्यो?
हो।
अब क्लियर?
कते नहि दौड़।
रेडियो कुन सामग्री अन्तर्गत पर्छ?
श्रव्य सामग्री।
श्रव्य सामग्री।
ए नम्बर।
कुन हुन्छ सर?
ए नम्बर हुन्छ सर, पढियो न, सुनियो।
ए नम्बर हुन्छ
रेडियो कुन हुन्छ?
ए नम्बरमा छ।
लक।
हो सर।
जस्ट कहलिए सर।
ए नम्बर।
लामै कि नहि हेतै लहरल नदी गिरा देलकै। लहर एना बैठल छै ने, डिस्टर्ब भए गेलै एना बैठ के।
PPNP।
ओहिमे छै लिखने।
पता नहीं पढ़ना।
आगे कहिए ने सर, हम सुरू लगा
यसको सर डी नम्बर हुन्छ।
कसो?
यो 1 नम्बर क्वेसनको।
D number.
चुप न तू, सबको अथी कर दे, लिखा दे ने सबको।
यो फास्ट छ।
डी नम्बर कहलकै सर।
चुप न।
पेट
तो हँसै छी न।
डी नम्बर कहलकै तऽ कथी?
ओ अपन कहलकै सोचि कऽ, तू अपन लिख लिख न चुपचाप।
सॉरी, हँसी लागि गेलै।
ओ बहुते हँसै छै, थाहा छ हमरो से बेसी।
साथी छै, कनियो तऽ इज्जत बचाबै।
पढ़ाइ लिखाइमे इज्जत नहीं है, थाहा छ न।
सर, ओहि तऽ एग्जाम देने रहियै, ओकर की यऽ?
देली अहाँके पहिले ओ दिन लेने रहियै, बिसरि गेलियै।
ओ नहि सर, ओ एग्जाम
कोन
ओ जे स्कॉलरशिप वला लेने।
आब आइ अहाँके ध्यान आयल।
नहि सर, क्वेश्चन देखलियै ने एक दूटा कनि कन्फ्यूजन छै ताहि खातिर।
कते पढ़ै छै क्वेश्चन क्वेश्चन।
पढ़ऽ पड़तै ने सर। पास हेबै तऽ बुझै छियै अहाँके आब एहिठिना इंटर अथी देब कहबै नाम नीक पूरा नीक वीडियो एकटा बना देब सब गोटे। अहाँके अथीके
टिकटकमा भाइरलै भए जेतौ टिकटकमा। 1 मिलियन भ्यू चलि जेतौ।
अथीके नाम भाइरल करि देब, कहबै एहिमे पढ़बै तऽ नाम निकलिए टा जायत, तेहन अथी छियै एकटा, से बात बुझै छियै?
सर ये तऽ अपना से पढ़ऽ पड़तौ बाबू।
नहि यऽ सर से
हम कहल हमरा साइड नहीं पड़े
पठा देबै।
पठा दू हमरा।
सर ओ तऽ जते
इहो बात तऽ
हो।
यसका सर सी नम्बर
सी नम्बर sir.
केना एना डी नम्बर कहल छै ने?
के चिटिङ गर्ने, चिटिङ चिटिङ।
कथी चिटिङ चिटिङ एक सर कोही
कुन हुन्छ?
C number.
C number नहि, डी नम्बर। डी कहले जुटले बार लगली।
डी यस्तो मिस्टेक क्या
यसको मन जुन छ
त्यही भनिदिन्छु सर।
होइन, मन यसको डोलिहाल्छ बिस्तारै।
होइन सर, किन डोल्छ?
डी नम्बर सी हुन्छ।
कुन हुन्छ? त्यहाँ मोबाइलमा छ, किताबमा छ?
मोबाइलमा केही हेर्दै थियो, यो त सर थाहा छ, सी नम्बर हुन्छ।
त मोबाइलमा के हेर्ने? कुन हुन्छ?
सी नम्बर।
सी। यही अस्ति सोधेको थियो।
हो सर, क्वेसन थियो।
त्यो कुन ठिक लाउनु भएको थियो गल्ती?
एप्पल एप्पल हो सर।
ठिक थियो कि गल्ती?
मेरो तऽ ठीक छै, म पढ़े थियो, फँसिहाल्यो। हमर तऽ आधा सीधा पढ़ला फँसि गेल छै पूरे, बुझलियै ने? जते हम लगेने छलियै ने सब पढ़ले छै।
कति मार्क आयो?
ताहि दुआरे तऽ फर्स्ट प्राइज आनलियै।
कति मार्क?
हमर 64।
100मा 64 कुन बेसी भयो?
सर तऽ एक दुइटा कनि कन्फ्यूज भए गेलियै ताहि खातिर।
अते सर वही एग्जाम चलि जेतै तऽ बुझै छियै एकरा।
पास भए जेबै ने सर, तते अथी रहतै ने, पास भेलियै।
जाँचमा त 50 छ कट अफ।
आँय?
जाँचमा त 50 कट अफ छ।
तऽ सर 25टा क्वेश्चन लगेबै तऽ एतै ने तऽ ओहिमे।
50 पर
त्यही त 50 कट अफ छ। यो 14 मार्क तलमाथि कहिले घट्न पनि सक्छ नि। कमसेकम यस्तो सजिलो क्वेसनमा त 80, 80, 85 आउनुपर्छ।
नहि सर, हमर चलि जेतै, हमरा अपनेसँ हम कनि गलती करि नीकसँ क्वेश्चन नहि पढ़लियै, ओहिसँ हमर बहुत पढ़ला गेल छलै ओहि एग्जाममे। कनि मनि हमरा छुटतियै ने तऽ हमरा हबर हबर पढ़लियै ने, ओहिसँ मरा गेलै।
त्यति सजिलो क्वेसन त हुन त ठिकै क्वेसन थियो, त्यति सजिलो पनि थिएन।
नहि, भारी नहि रहै।
त्यस्तै क्वेसन आउँछ जाँचमा।
नहि सर, ओते सजिलो नहि आबै छै। ओते सजिलो अयतियै तऽ कहिया पास भए गेल रहितियै, कहिया निकलि गेल रहितियै ने।
कहिया पास
ओते सजिलो नहि रहै छै।
त पहिला तयारी तपाईँले गर्नुभएको थिएन नि ध्यान दिएर। पहिला न इन्स्टिच्युट तयारी, न कुनै क्लास लिएको, न कुनै राम्ररी किताबमा पढाए, त अन्धाधुन अब तयारी पुगेछ। तयारी हुनुपर्छ एकदम बेजोड यो आयोगहरूमा निकाल्नमा। हुन त शिक्षक सेवा त त्यति बेजोड चाहिँदैन, एकदम नर्मलमा नि पास भएर यहाँहरू। त्यहाँ त कोटै भर्दैन, खाली गइहाल्छ। त्यसमा पनि हुँदैन तपाईँहरूलाई त के
केना भए जाइ छै।
यो सुब्बा खर्दा र अधिकृत हाकिमहरू कहिले बन्नुहुन्छ त?
एबरी हम निकलि जायब तऽ दोसर बेर देब ओहि सब।
ठिकै छ। हैन, यो लाइसेन्स त सजिलै पास भइहाल्नुहुन्छ।
एबरी निकलबै सर?
आयोगमा भिर्न अलिकति अलिक गाह्रो हुन्छ।
आँय सर, एबरी निकलबै? एबरी निकलबै ने? निकलतै।
अहाँके
सर भगवान करै छै।
ओकर सर हमरा भरोसा नहि करू।
एकरो आरके निकलि जेतै, हल्का पढ़ी
निकलि जायत तब ने फरिया पढ़ै लए की सर?
2-4 दिन जे छै एकदम अरू क्लास स्कुल सब बन्द गरिदिने, अरू बाहिर ठाउँ आउने जाने त्यो
नीके कहै छै सर, ओ सब एहिमे नाम निकलि जेतौ ने तऽ ओ सबके ओते नहियो अथी करतै ने तऽ।
आइ काल्हि कॉलेज किताबो ने पलटाबै छै
2-4 दिन बन्द गरिदिने, अरू कहीँ बाहिर ताहिर नजाने, खाली घरमा बस्ने अनि पढ्ने, पुरा रिभिजन गर्ने, तब निक्लिने।
कॉलेज बन्दे लाइसेंस भए जेतै तऽ बुझै छियै। ओ बैचलरमे कते भीड़ छै ने, बैचलर कटबै ने
पहिला यो
त्यो कुरा
टपिक, पहिला यो पढ्ने, नोट पढाएको पुरा, र त्यसको अलि सानो सानोमा लेख्ने। अब इम्पोर्टेन्ट क्वेसनहरू जुन यादै हुन्छ त्यो त लेख्नु परेन, तर अब जुन जुन बिर्सिन सक्छ त्योहरू लास्ट पेजमा गएर सानो सानोमा लेख्ने, सानो सानोमा पुरा एउटा पेज अटिने गरी पुरै 1 देखि 14 युनिटसम्म एउटा पेजमा अट्दैन, अलि सानो सानो।
सानो सानो
अब
चिट लिखै छै सर, बैठ जाइ छै।
चिट अपन आप 10।
त चिट जस्तो पुरा बनाउने, त्यहाँ चिट नगर्ने, तर याद गर्नलाई रिभिजन गर्ने। र जाँचको दिन, जाँचको 1 घन्टा पहिला पनि या जाँचको समयमा पनि एकचोटि सर हेरेर जाने। एप्पल प्रविधिको पुरा रूप के हो? यो एप्पल एउटा प्रविधिको नाम हो, सिप भन्दा प्रचलित विधि, टेक्निक भन्छ। टेक्निक कसरी पढ्ने या कसरी बुझ्ने त्यो टेक्निक भन्ने। एप्पलको पुरा रूप के हो?
बीबाट फिजिक्स हो।
फिजिक्स।
फिजिक्स।
यीबाट इङ्ग्लिस, इङ्ग्लिस पढाइ हुन्छ।
नहि सर, वनंग वनंग बनाबे तऽ छोड़मे सही भए जेतै।
सर
के
आरो
फोन लगाबै छै।
APP।
के छ?
एबाट एल।
के हो लास्ट?
सर अरू बोलती।
नहि मजा देखलियै।
Yes, aeroplane.
Aeroplane भन्छ, यो एबाट एरोप्लेन भन्छ।
एप्पल, एरोप्लेन एंड।
बहुते चीज होइ छै ने, हमरा तऽ भए जेतै कते।
त यो एप्पल एबाट के भयो?
आब लिखो नहि रहल छै कलर छै।
Ask question, ask question in group भन्छ।
Album photo,
के भन्छ?
Album photo.
पढाइको आस्क क्वेसन इन ग्रुप,
मजाक सुन्दै छै सर।
ग्रुपैमा क्वेसन सोध्ने। मैले के गर्छु, ग्रुपमा क्वेसन सोध्छु कि सोध्दैन?
सोध्छु।
सबैलाई व्यक्तिगत रूपमा क्वेसन सोध्छु, सबैलाई क्वेसन सोध्छु र सबैसँग एन्सर लिन्छु।
हो।
Ask question in group.
Ask question in group.
त्यसपछि पाउस, पाउस भन्छ, pause, pause for a while, pause for a while मतलब एकछिन शान्त हुने। क्वेसन सोधिसकेपछि पहिला क्वेसन सोध्ने, त्यसपछि के गर्ने? शान्त हुने, शान्त हुने या समय दिने। मैले के भनेको छु, पहिला लेख्ने, त्यसपछि म आफै टाइम दिन्छु एन्सर गर्न। त्यही हो, शान्त हुने या समय दिने, क्वेसन सोध्ने र समय दिने। दिमाग चाहिन्छ नि सोच्नलाई विद्यार्थीलाई के जवाब दिने, पाउस भन्ने। अब pick one for answer,
ON.
for a Answer and pick one for answer. Pick one by one.
Pick one by one.
यसको अर्थ के भयो
Pick one by one for answer. One by one for answer.
भन्नु त? यसको एन्सर के भयो? Pick one by one for answer.
मतलब सब सब पूछते बराबरी आंसर कथी हेतै?
Good. Pick one by one for answer. मैले सबैलाई बेला पुज्छु पुज्दैन,
हो, बुझ्नुहुन्छ।
फेरि एकैजनासँग सोध्ने, एकैजनासँग सोध्ने, एकैजना सोध्ने, अरूले भन्छ मसँग सोध्दैछु। पक्षपात गर्नु भएन। के गर्नु भएन?
सबैलाई समान।
सबैलाई समान रूपले क्वेसन सोध्ने र सबैलाई समान रूपले आन्सर भन्न लगाउने, नत्र भन्छ यो मास्टर
आन्सर।
ओकरे टा पूछै छै खाली।
तुरन्त आरोप लगाइहाल्छ नि, लाउँदैन?
आस।
लगाइदिन्छु।
त्यसको हुन्छ
भन्छ मास्टरै गडबड छ। Pick one by one for answer.
Answer.
एलबाट के हुन्छ?
LISTEN listen answer.
यसले हेरिसक्यो।
एन्सर।
एकर सर झडो रहै छै, गोटे गोटे सब
कहाँ हेऱ्यो?
एनाहिते पढ़, किताब नहि छै, एनाहिते पढ़।
बाप रे बाप, दिमाग चलिरहेको त्यो बिना हेरिकन भनिदियो।
नहि सर,
होला सर किताबमा।
देखली तऽ कहि दैनो बात भेलै।
नहि, कहाँ छै किताबमे? हम जाके देख
एना उल्टा छै कोना के उल्टा?
वएह तऽ छोड़ि देबै, ज्ञान चलि जेतै।
कहाँ छ?
छैन।
हो ठिकै हो। लिसन, लिसन एन्सर भन्छ।
हे, ई लिखतो रहै से तऽ अच्छा लिखिए रे।
तब लिख।
हेरिसक्यो।
होइन।
सर बुक मारलक देखलक।
बुकमा हेऱ्यो?
देख दे।
आब नहि देखबै।
ओहि साइड छै कि देखैत रहियै।
नहि सर, यो बुक नहि मिलल।
अपने दिमागमे चलि गेलै।
Listen answer.
Same answer.
त्यसपछि अर्को
थाहा छैन त्यसको।
भन्नु न सर, के हुन्छ? थाहै छैन।
थाहै छैन सर।
इभ्यालुएट एन्सर। के?
एन्सर।
इभ्यालुएट
एन्सर।
एन्सर।
एन्सरलाई इभ्यालुएट गर्नु पर्यो।
यसको सी।
कते क्वेसन
देख बुक
12 पेज।
12
सबले त मिल्दैन।
भयो?
सार्लो छै सर।
भयो?
हो।
हो सर।
कुनै समस्या छ यसमा?
छैन।
छैन सर।
यो बुझ्यो? एपिपिएलई एप्पलको फुल फर्म
हो सर।
के के हुन्छ भन्नु त पहिला।
त्यो सर।
फर्स्टमा के हो?
एप्पल प्रविधिको पुरा रूप के हो?
के हो?
के हो?
के हो?
Ask a question in group.
Question in
Pause
Press for well.
शान्त समय दिने।
अनि
By one.
Take by one.
Take for answer.
One for answer.
Pick one by one for answer.
Listen answer. Evaluation.
यसको अर्थ सोधिरहेको छु त, यो त मैले बुझेँ, मैले नै लेखा हो।
हो।
यसको अर्थ के भयो?